बेमौसमी वर्षा, बाढी र पहिरोका कारण सबैभन्दा बढी प्रभावित सुदूरपश्चिम प्रदेश बनेको छ। बाढी पहिरोले त्यस क्षेत्रको जनधनमा क्षति पुगेको बारे जानकारी दिन सुदूरपश्चिमका ब्युरो प्रमुख हिक्मत रावल हाम्रो सम्पर्कमा हुनुहुन्छ। हिक्मतजी, त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराउनुहोस्।
विनयजी, सुदूरपश्चिम प्रदेशको पछिल्लो जानकारी यो छ कि मौसम आंशिक रूपमा आज अलिकति ठिक छ, घाम लागेको छ कैलाली कञ्चनपुरमा र पहाडी जिल्लाका कतिपय जिल्लामा भने पानी परिराखेको छ। र जो सेती नदी, महाकाली नदी र कर्णाली नदीमा बाढी आउँदाखेरि बिलखबन्दमा परेका थिए, नदीको किनारमा छेउछाउमा अलपत्र परेका थिए, फसिराखेका थिए, उनीहरूको उद्धार कार्य चलिराखेको छ। कतिपय ठाउँमा नेपाली सेनाले, सशस्त्र प्रहरीले र नेपाल प्रहरीले उद्धार कार्यमा खटिएको भनेर जानकारी प्राप्त भएको छ। यो जानकारी हामीलाई प्रदेश प्रहरीका प्रवक्ता हुनुहुन्छ एसएसबी विक्रम चन्द, उहाँले दिएको जानकारी हो। र तपाईँलाई अर्को जानकारी पछिल्लो यहाँको चाहिँ अवस्थाको बारेमा जुन चाहिँ सबैभन्दा बढी जोखिममा रहेको बझाङ, जहाँ बझाङको थलाराको वडा नम्बर 4 डिक्ला भन्ने गाउँमा त्यहाँका 23 जना सार्की र पार्की परिवारका व्यक्तिहरू बेपत्ता भनिएको थियो। त्यहाँ भर्खरै मात्र प्रहरी पुगेको छ, हेलिकप्टर पुगेको छ र उद्धार भइराखेको भनेर प्रवक्ता विक्रम चन्दले जानकारी दिएका छन्। त्यहाँ कति मानिसहरूको मृत्यु भएको छ भन्ने यकिन हुन सकेको छैन, तर भनिएको यो छ कि अस्तिदेखि त्यहाँ 23 जना गगने सार्कीका एकै घरका 18 जना र अन्य 5 जना चाहिँ पहिरोमा पुरिएका छन् भन्ने जानकारी आएको थियो। त्यहाँ अहिले प्रहरी पुगेको छ, हेलिकप्टरले उद्धार गरिराखेको छ भन्ने जानकारी प्राप्त भएको छ। यसै गरी बैतडीको सिगासमा जुन ढुङ्गाड क्षेत्र छ त्यहाँ सेतीको टापुमा फसिराखेका 60 जनाको पनि उद्धारका लागि हेलिकप्टर आउँदै गरेको भनेर हाम्रा बैतडी संवाददाता महेश अवस्थीले जानकारी दिएका छन्। 3 दिनदेखि सेतीको टापुमा भोकभोकै बस्न बाध्य 60 जनाको सम्भवतः आज उद्धार हुने भनेर जानकारी दिएको छ र मृत्यु हुनेको सङ्ख्या 18 पुगेको भनेर प्रहरीले भनेको छ। डोटी संवाददाता पवन महराका अनुसार डोटीमा 12 जनाको मृत्यु भएको छ। बोगटान, फुटसिल, जोराइल गाउँपालिकामा, जस्तो जोराइल गाउँपालिकाको कुरा गरौँ, एकै घरका 4 जनाको मृत्यु भएको छ जोराइलमा पहिरोमा पुरिएर। यसै गरी सायल गाउँपालिका वडा नम्बर 6 का वीरबहादुर कुञ्जेडाका दुईटा लालाबाला छोराहरू 14 वर्षीय छोरा सागर र 11 वर्षीय आशिषको मृत्यु भएको छ पहिरोमा पुरिएर। यसै गरी बैतडी संवाददाता महेशले दिएको जानकारी अनुसार 4 जनाले ज्यान गुमाएका छन् पहिरोमा पुरिएर। शिवनाथ र सुरनाथ गाउँपालिकाको कुरा हो यो। र बझाङको विषय भने यसै गरी डडेलधुरा जिल्लामा 2 जनाले ज्यान गुमाएको खबर प्राप्त भएको छ। पहिरोमा गन्यापधुरा 1 भतगाँडाका विष्णु अवस्थीको मृत्यु भएको जानकारी छ। यसरी मानवीय क्षतिको एकिन विवरण अहिले पनि आइसकेको छैन पूर्ण रूपमा, प्रहरीले पनि यो बताइराखेको छ, किनकि पहाडी जिल्लाको सञ्चार सम्पर्क विच्छेद छ, यसकारण पनि पहाडी जिल्लाको एकिन विवरण आइसकेको छैन। ठुलो धनजनको क्षति भएको छ विनय। सुदूरपश्चिम प्रदेशमा दसैँ यताको समय दुर्भाग्यपूर्ण रह्यो सुदूरपश्चिमका लागि। अहिले पनि कञ्चनपुरको महाकाली नदीमा त्यहाँको भुजेला वडा नम्बर 11, 12, 13 मा जोखिम छ, त्यहाँ चाहिँ महाकालीले कटान गरिराखेको छ र विस्थापित परिवारहरू अहिले चाहिँ स्कुलमा बसिराखेका छन् र उद्धार कार्य त्यहाँ नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले जारी राखेको छ। भुजेलाको क्षेत्रको यो विषय भयो। र कर्णालीको भङ्गालो पनि गाउँ पस्न थालेको छ। कैलालीको टिकापुर क्षेत्रमा कर्णालीको भङ्गालो छिर्दाखेरि त्यहाँ पनि जोखिम बढेको छ। हुन त आज मौसममा बदलाव आएको छ, आंशिक रूपमा चाहिँ आज घाम लाग्ने छनक देखिएको छ, तर केही पहाडी जिल्लामा वर्षा त भइराखेकै छ। यसले खतरा अझै टरेको छ भन्न सकिँदैन। यसकारण ठाउँ ठाउँमा उद्धार चलिराखेको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी लागिराखेका छन् र पनि यो उद्धार र राहत वितरण कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ। अझै थुप्रै मान्छेहरू थुप्रै ठाउँमा समस्यामा छन्, कोही नदी किनारमा अलपत्र परेका छन्, कोही टापुमा अहिले पनि अल्झिएका छन्। यो उद्धारलाई छिटो गर्नुपर्ने देखिन्छ। र अहिले खास गरी आज अलि पानी घटेको देखिन्छ महाकाली नदीमा र सेतीमा अलिकति पानी घट्दै जाँदाखेरि खतरा अलिकति न्यून हुँदै गएको हो कि भन्ने पनि आभास, त्यस्तो खालको अनुमान गर्न सकिन्छ। र म अहिले यो अपडेट दिएपछि यो सुदूरपश्चिम प्रदेशको पछिल्लो जानकारी अहिलेसम्म 18 जना भनिएको छ, फेरि यो सङ्ख्या बढ्न सक्छ। प्रहरीले ठाउँ ठाउँमा उद्धार गरिराखेको भनेको छ। सबैभन्दा ठुलो समस्या बझाङको थलारामा, जहाँ सार्की र पार्की परिवारका 23 जना पुरिएको भनेको त्यो ठाउँको उद्धार अहिले गरिराखेको छ प्रहरीले भनेको छ। र अर्को ठुलो समस्या भनेको सुदूरपश्चिमका 7 पहाडी जिल्ला 3 दिनदेखि सञ्चारबाट विच्छेद छन्। न विद्युत बिजुली छ, त्यहाँ बिजुली छ, न सञ्चारको कुनै सम्पर्क छ।
त्यहाँ अहिले सम्पर्क भएको अवस्था छ कि छैन?
3 दिनदेखि किन चाहिँ अहिले पनि ती 3 जिल्ला चाहिँ पहाडीका 7 जिल्ला सञ्चार र विद्युतबाट विच्छेद भएका छन्। यो किन ढिलाइ भइराखेको हो? जुन खानी डाँडा, कैलालीको खानी डाँडामा ट्रान्समिसन लाइनमा सल्लाहको रुख ढलेर पोल नै ढलियो भनेको छ, त्यो विषयमा के छ भनेर अहिले हामी यो कैलाली जिल्लाको अत्तरिया ग्रिड शाखामा आएका छौँ र हामीसँग यो ग्रिड शाखाका सुपरभाइजर हुनुहुन्छ पदम विष्ट। किन यो ढिलाइ भइराखेको हो, अब कति दिन अझै लाग्छ या के हो भन्ने विषयमा हामी उहाँलाई सोध्न चाहन्छौँ यो अपडेटपछि। यो किन यो ढिलाइ भइराखेको? आज 3 दिन भयो पहाडका 7 जिल्लामा न सञ्चार छ न बिजुली छ। तपाईँहरूले एउटा रुख पन्छाउनका लागि पनि यति ढिलाइ किन भइराखेको बताइदिनुहोस् न।
धन्यवाद सर। यो अत्तरिया बलाच 132 केबी प्रसारण लाइनको खानीडाँडा भन्ने ठाउँमा माथिबाट गएको पहिरोले टावर छेदविच्छेद भएको अवस्था छ। टावर सामान्यतया बनाउन सक्ने अवस्था थिएन। यो घटना अस्ति बेलुका 7-8 बजीतिरको घटना हो। यो घटना हुने बित्तिकै यहाँका शाखा प्रमुख सहित हामी सम्पूर्ण यस अत्तरिया गिरी शाखाका प्राविधिक कर्मचारीहरू घटनास्थलमा गयौँ र यहाँ फल्ट कहाँनिर भयो भन्ने कुरा पत्ता लगाएर आयौँ। हिजो बिहानैदेखि त्यो
हामीले बुझ्यौँ कि रेवत चौधरी जो यहाँका प्रमुख हुनुहुन्छ उहाँ पनि घटनास्थलमा हुनुहुन्छ। तपाईँहरूलाई जानकारी छ 3 दिनदेखि त्यहाँ चाहिँ विद्युत आपूर्ति छैन, होइन त? 3 दिनदेखि लाइनै छैन। मान्छेहरू त्यहाँको चाहिँ कति चाहिँ मानवीय क्षति भयो त्यो त्यसै कारणले पनि जानकारी आउन सकेको छैन। अब भनिदिनुहोस् यो दुईवटा कुरा, ढिलाइ किन भएको र कहिले त्यो क्षेत्रमा बिजुली पुग्छ ती 7 जिल्लामा?
सम्भवतः आज रातिसम्म त्यहाँ बत्ती आइपुग्ने भन्ने हाम्रो शाखा प्रमुख रेवत कुमार चौधरी, इन्जिनियर महेश कुमार भट्ट त्यो घटनास्थलमा जानुभएको छ। त्यहाँको पछिल्लो जानकारी अनुसार थप जनशक्ति आवश्यकता परेको हुँदा हामीले बाहिरबाट केही मान्छेहरू लगेर त्यहाँ काम सुचारू भइरहेछ। बेलुका राति अबेरसम्म भए पनि आज बत्ती चाहिँ सुचारू गर्ने सम्भावना छ।
स्थानीयको गुनासो रह्यो, तपाईँहरूको लापरवाही रह्यो, यति ढिलो तपाईँहरूले हेलचेक्राइ गर्नुभयो भन्ने छ।
अब भन्नेले त जे पनि भन्न पाए, हेलचक्राइ हो होइन, त्यो स्थलगत निरीक्षण गर्दा थाहा हुने कुरा हो। एउटा सामान्य टावर बनाउनु त्यति सजिलो छैन, तैपनि अस्थायी रूपमा यो पुरा दीर्घकालीन योजना होइन। यो अहिले त्यो ब्रेसिङहरू जम्मै नयाँ ल्याएर त्यसपछि त्यो ब्रेसिङ नथप्दासम्म त्यो अस्थायी रूपमा बन्ने मात्रै हो। अहिले पनि फेरि दोस्रोचोटि राम्रो हिसाबले बनाउनलाई त नयाँ ब्रेसिङ नहालिकन
त्यहाँको स्थिति भन्नु न, एउटा सल्लाहको रुख खस्यो ट्रान्समिसन लाइनमा, कति गाह्रो छ त्यहाँ, अथवा पहिरो गएर हो कि के हो त्यहाँको स्थिति?
पहिरो गएर त्यो उसमा खस्दा त्यो यो छेद विच्छेद भएको कारण त्यो सल्लाहको रुखले गर्दाखेरि यस्तो भएको हो। अन्य डबल सर्किट हो, चमेलिया पावर हाउसमा यो अत्तरियाबाट करेन्ट गएन भने चमेलिया बन्द हुने हुँदा यो समस्या भएको हो।
त्यो आउने जाने डबल लाइन होइन त?
चमेलियामा हामीले यो तार जो अस्थायी रूपमा भए पनि जोड्ने बित्तिकै चमेलिया सञ्चालन हुन्छ र हामीले सुचारू रूपमा पहाडीका सातवटै जिल्लामा बत्ती सुचारू गर्न सक्छौँ।
आज बत्ती आउँछ साँझसम्म?
आज साँझसम्म बत्ती आउँछ।
तपाईँको रेवत चौधरीसँग सम्पर्क भएको छ?
सम्पर्क त्यो क्षेत्रमा टेलिफोन त्यति सम्पर्क हुँदैन। उनीहरू माथिको खानडाँडा खाना खान आएको बेला एकचोटि सम्पर्क भएको थियो। राति अबेरसम्म भए पनि आज हामी बत्ती सुचारू गर्नु भन्ने जानकारी छ।
हस्, धन्यवाद।
धन्यवाद।
विनय, यसरी पदम बहादुर विष्ट, पदम विष्ट हुनु उहाँ सुपरभाइजर, यहाँको प्रमुख रेवती चौधरी घटनास्थलमा हुनुहुन्छ, जहाँ चाहिँ त्यो सल्लाहको रुख ट्रान्समिसन लाइनमा ढलेको भनिएको छ खानी डाँडा कैलालीको। आज साँझसम्म बत्ती पुग्ने भनिएको छ, अब त्यो हेर्न बाँकी छ। र सञ्चार नहुँदाखेरि 3 दिनदेखि त्यहाँ बिजुली बत्ती नहुँदाखेरि मानिसहरू उकुस मुकुसमा छन्, त्यहाँको कुनै पनि खबर चाहिँ आउन पाइराखेको छैन। कति मानवीय क्षति भएको छ, कति धनजनको क्षति भएको छ, त्यो जानकारी प्राप्त हुन सकेको छैन। आज आउने भनिएपछि त्यो हुनसक्छ, त्यसपछि पहाडी जिल्ला सञ्चारसँग जोडिनेछन् र त्यहाँका खबरहरू आउनेछन्। विनय,
खास गरी यो डुबान परेका क्षेत्रहरूमा स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको राहत र उद्धारमा सक्रियता कस्तो छ, समन्वय कस्तो छ?
उहाँहरूलाई हामीले सोधेका थियौँ, प्रदेश सरकारका कतिपय माननीयलाई, प्रहरीसँग पनि गर्दा हामी गर्दाखेरि सोद्धाखेरि ठाउँ ठाउँमा राहत वितरण कार्य सँगसँगै उद्धार भइराखेको छ भनिएको छ। तर एकैचोटि 9वटै जिल्लामा आएको यो समस्या, अकस्मात आएको यो बर्सातले गर्दाखेरि कुनै एउटा जिल्ला होइन, 9वटै जिल्ला प्रभावित हुन पुगे, राजमार्गहरू अवरुद्ध भयो, ठाउँ ठाउँमा बाटोघाटो भत्किएको छ। यस कारणले राहत र उद्धारलाई हामीले तदारुकताका साथ अगाडि बढाएका छौँ भनिएको छ।
तर पनि धेरै मानिसले ठाउँ ठाउँबाट हामीसँग गुनासो गरेका छन् कि हाम्रो उद्धार हुन सकेका छैन, हामीले खान पाएको छैनौँ, राहत पुगेको छैन भनेर गुनासो गरिराखेका छन्। यसैले चाहिँ अब यहाँको प्रदेश सरकार, स्थानीय तह सबैले चाहिँ यति बेला राहत र उद्धारलाई चाहिँ प्राथमिकतामा राखेर अझ प्रभावकारी रूपमा चाहिँ यो कार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ विनय। जस्तो पछिल्लो अहिले स्थिति अर्को जटिल के देखिएको छ भने टिकापुर क्षेत्र जस्तो खक्रौला त्यो भजनी क्षेत्रमा महाकालीको त्यो बाढी महाकालीको भङ्गालोभित्र छिर्न थालेको, कर्णालीको, माफ गर्नुहोला, कर्णालीको भङ्गालोभित्र छिर्न थालेको छ। त्यहाँ रानी कुलरिया जुन योजना छ त्यो योजनाको एउटा चाहिँ स्ल्याब भत्काएर चाहिँ कर्णाली गाउँ पस्न थालेको भन्ने खबर छ। त्यतातिर पनि जोखिम बढेको छ, त्यहाँतिर पनि सबैको ध्यान जान जरुरी छ र राहत र उद्धार कार्यलाई अगाडि बढाइएको छ भनिएको छ। विशेषतः पहाडी जिल्लामा बझाङ, बैतडी र जुन डोटीमा बढी खतरापूर्ण स्थिति सिर्जना भएको छ, मानवीय क्षति पनि ती ठाउँमा नै बढी भएको छ। त्यहाँ उद्धार र राहतलाई चाहिँ केन्द्रित बढी गर्नु जरुरी छ र त्यहाँ नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली राहत लिएर पुगिसकेको खबर पनि हामीले पाएका छौँ।
हरेक स्थानीय तहमा विपद व्यवस्थापन समिति पनि हुन्छ। ती समितिहरूले अहिले के गरिराखेको छ, उनीहरूको पहल कस्तो छ?
हामीले हेर्दाखेरि यति बेला सरकारी गैर सरकारी निकाय कुनै एउटा निकायको कुरा होइन, सबै संस्थाहरू ठुलो मन लिएर ठुलो छाती बोकेर यति बेला राहत वितरण उद्धारमा लाग्नुपर्ने हो, त्यो चाहिँ देखिएको छैन विनय। र पनि उद्धार चलिराखेको छ, केही पनि भएको छैन भन्न मिल्दैन होला। राहत र उद्धार कार्य जारी छ, तर सबै तह तबकाहरू निकायहरू एकजुट भएर अहिले अगाडि बढ्नुपर्नेमा त्यो अलिकति कमी देखिएको हो कि भन्ने लागेको छ। र पनि हामीले प्रदेश सरकारका केही मन्त्रीसँग पनि कुरा गरेका थियौँ हिजो, किन तपाईँहरूको ढिलाइ भइराखेको हो भनेर। उहाँहरूले हिजो बैठक बसेर प्रत्येक जिल्ला जो बाढी पहिरोबाट प्रभावित छन् ती जिल्लालाई 25 लाख दिने भनेर 25 लाखका दरले 25 करोड रुपियाँ विनियोजन गरेको भनिएको छ। रकम छुट्याउने त एउटा विषय भयो, तर यति बेला चाहिँ उद्धार ठाउँ ठाउँमा फँसेका, नदी किनारमा अलपत्र परेका ती मानिसको उद्धार जरुरी छ। कति दिनदेखि खान पाएका छैनन्, भोक भोकै छन्, तिनलाई राहत दिन खाना खुवाउनु जरुरी छ। यसैले त्यतातिर बढी ध्यान केन्द्रित गर्नुपर्छ र जुन हुनुपर्ने थियो राहत र उद्धार कार्य प्रभावकारी, त्यो हुन सकेको छैन। त्यसको एउटा उदाहरण मात्रै तपाईँलाई भनौँ, बैतडीको ढुङ्गाडमा 3 दिनदेखि टापुमा मान्छे अलपत्र छन् 60 जना। बझाङको थलाराको 4मा 23 जना बेपत्ता भयो भनेको 4 दिन भयो, तर आज प्रहरी पुग्दैछ। अहिले पनि त्यहाँको एकिन विवरण, कति क्षति भयो, कति मानिस मरेका हुन् पहिरोमा भन्ने जानकारी प्राप्त भएको छैन।
धन्यवाद हिक्मतजी, धन्यवाद हिक्मतजी।
यसले के देखाउँछ भने उद्धार।
उनी थिए सुदूरपश्चिमका ब्युरो प्रमुख हिक्मत रावल, त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी दिँदै।